क्लास 10 को अल्जेब्रिक फ्र्याक्सन च्याप्टर बीजीय भिन्नमा पुगेको छौँ। Question number 10। Question number 10मा दुईवटा टाइप क्वेसन आउँछ, एउटा बीजीय भिन्न आउँछ, एउटा घाताङ्कको आउँछ। त्यही भएर हामी पहिला चाहिँ बीजीय भिन्नवाला क्वेसन गरौँ, किनकि मैले यो च्याप्टरको सम्पूर्ण एक्सर्साइजको भिडियो मैले बनाएर राखिदिइसकेको छु, त्यो भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ। र यसै गरी हामीलाई 2080मा यो बागमती प्रोभिन्समा सोधेको क्वेसन गर्दैछौँ है त। क्वेसन के छ? एक्स प्लस why upon, लेखौँ, x minus y minus x minus y upon x plus y minus two x y upon x square minus y square। यसमा हामीले सबभन्दा जान्नुपर्ने के छ भन्दा सुरुमा कमन लिन र एलसिएम लिन है त। यसमा कुनैमा कमन छ? छैन। यी दुईवटाबाट पहिला सुरुमा दुईवटाबाट एलसिएम लियौँ, त्यसपछि तेस्रोमा जाम्ला। पहिला दुईवटाबाट एलसिएम लिँदाखेरि यी दुईवटामा के हुन्छ एलसिएम? एउटामा एक्स माइनस why छ, एउटामा एक्स प्लस why छ। अब यो त हामीलाई थाहा छ, यसले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ, एक्स प्लस why अनि अर्को पनि एक्स प्लस why. एउटा पहिलेको एक्स प्लस why थियो, पछि यसले मल्टिप्लाई गर्यो, एक्स प्लस why भयो, माइनस एक्स माइनस why पहिल्यै छ र बाँकी यसले मल्टिप्लाई गरेको है यहाँ। हो, यो स्टेप ख्याल गर्नुपर्छ है। Two x y upon x square minus y square। अब यसै गरी अब यहाँ हेरौँ, एउटा यसको दुईवटा प्रोसेस छ। कस्तो भन्दा एक्सले एक्सलाई मल्टिप्लाई गर्ने, एक्सले वाइलाई गर्ने, वाइले वाइलाई गर्ने, यो लामो प्रोसेस हुन्छ, त्यो नगरौँ। हामीले के भन्छ, सर्टकट र सजिलो प्रोसेस गरौँ है त। सर्टकट के हुन्छ? एक्स प्लस why र x plus y, x plus वाइको स्क्वायर हुन्छ है, माइनस यहाँ पनि के हुन्छ, एक्स माइनस वाइको स्क्वायर। जस्तै ए इन्टु ए गरियो भने त ए स्क्वायर लेख्न पाइन्थ्यो नि, त्यस्तै गरी x plus y, x plus y, x plus वाइको एक्स प्लस वाइको स्क्वायर लेख्न पाइयो। ल, अब तल फेरि हेरौँ है, x minus y, x plus y के को फर्मुला हो? एक्स स्क्वायर माइनस why स्क्वायरको फर्मुला। हामी यो पछिल्लो त जस्ताको तस्तै सार्दै गएका छौँ, केही फरक गरेकै छैनौँ। अब यी दुइटामा हेरौँ है त। अब के हो त, ए प्लस बीको होल स्क्वायर फर्मुला जस्तै एक्स प्लस वाइको फर्मुला के हुन्छ? X square plus two x y plus y square। यो माइनस भइसकेपछि यहाँ कम्पलसरी ब्राकेट हुनुपर्छ। मैले भन्छु जहिले पनि यस्तो क्वेसन गर्दा यहाँ माइनस छ भने कम्पलसरी ब्राकेट हुनैपर्छ है। अब यहाँ के हुन्छ? X square minus two x y plus y square, x square minus y square minus two x y, x square minus y square। अब त्यो छ भने अगाडिको जस्ताको तस्ता लेखौँ। अब यो माइनसले खोल्दा यो प्लसमा भएको माइनसमा, माइनसमा भएको प्लसमा, प्लसमा भएको माइनसमा। ल, two x y, x square minus y square। अब यहाँ हेरौँ है त, कुनै काटिन्छ? काटिन्छ। यो प्लसमा छ, यो माइनसमा छ, काटिने भयो। यो माइनसमा छ, यो प्लसमा छ, काटिन्छ। अब बाँकी के रह्यो? टु एक्स why र टु एक्स why दुइटै प्लस प्लसमा छ भनेपछि जोडिन्छ। Four x y upon x square minus y square minus two x y upon x square minus y square। अब यी दुइटामा हेरौँ है त, तल त सेम छ, सेम छ भने त एउटा मात्र लेखे भयो, x square minus y square। एउटामा फोर एक्स why छ, अर्कोमा टु एक्स why छ। फोर एक्स वाइमा टु एक्स why घट्दा कति भयो? Two x y upon x square minus y square। ल, यो सजिलो टाइपको थियो। र यसै गरी अब अर्को क्वेसन पनि हेरौँ। क्वेसन नम्बर 10मै आउँछ है यो चाहिँ। जस्तै अर्को क्वेसन छ। ल, एउटा यहाँ दिएर छ, त्यो फेरि कुनमा दिएको छ भन्दा 2080मा गण्डकी प्रोभिन्समा, गण्डकी प्रोभिन्समा 2080 है, 2080को गण्डकी प्रोभिन्समा सोधेको क्वेसन रहेछ। One upon x minus y minus y upon x y plus y square हो यो क्वेसन है त। अब यसको पनि हामीलाई पहिला सुरुमा के खोज्ने अरे? कमन खोज्ने। अब अघिल्लोमा त केही कमन छैन, जस्ताको तस्तै लेख्यौँ, तर यसमा त कमन छ तलपट्टि हो। यहाँ खेला मरे, यहाँ कमन छ भनेपछि why common आउँछ। Why common आएपछि के बाँकी रह्यो? एक्स वाइबाट why गएपछि एक्स रह्यो, वाइ स्क्वायरबाट एउटा why common आएपछि एउटा वाइ मात्र रह्यो। हो, यो तलमाथि त काट्न पाइन्छ, काटियो। हो, यति हो यस क्वेसनको घुमाएको भनेको सिर्फ यही हो, अरू केही पनि छैन।
One upon x minus y। अब यता के रह्यो? Minus one upon x plus y। अब यी दुइटाबाट एलसिएम लिँदा के हुन्छ? एक्स माइनस why एउटा, एउटा एक्स प्लस why. अब क्रस मल्टिप्लाई भनेको मैले त यसले यता मल्टिप्लाई गरौँ। एक्स प्लस why minus हुने बित्तिकै के हुनुपर्छ अरे? अझ यसलाई ब्राकेटमै राखौँ, यसलाई पनि ब्राकेटमै राखौँ, एक्स माइनस why. अब अगाडि के हुन्छ? एक्स प्लस why, यसले यसलाई मल्टिप्लाई गर्दा माइनस एक्स why, यतापट्टि प्लस why. यसलाई के लेख्ने? X square minus y square। अब कुनै टाकाले काटिन्छ, एक्स एक्स काटिन्छ भनेपछि कति हुँदो रहेछ? Two y upon x square minus y square। यो 2080मा गण्डकी प्रोभिन्स सोधेको। हेर्नुहोस् है, सबै क्वेसन दुःख मात्रै पढ्नु पनि पर्दैन है, कहिले काहीँ सजिलो क्वेसनलाई फ्याट्ट 2 मार्क्समा पनि सोधिदिन्छ है त। ल, अब यसै गरी यतैपट्टि गरौँ है त। क्वेसन नम्बर 10मै सोधेको क्वेसन छ। अब लुम्बिनी प्रोभिन्समा, यही 2080कै लुम्बिनी प्रोभिन्समा सोधेको क्वेसन है। अब लुम्बिनी प्रोभिन्स सोधेको क्वेसन पनि कति सजिलो दिए। M plus n upon m minus n minus m minus n upon m plus n। म्याथमा कहिले पनि क्वेसन जान्ने होइन, त्यसको प्रोसेस जान्ने हो। त्यो प्रोसेस जानिसकेपछि जस्तो सुकै क्वेसन आए पनि त्यही हो। अब यसमा पनि प्रोसेस त्यही हो। अब एलसिएम लिगौँ होइन, एलसिएम के हुन्छ? M minus n m plus n हो। यति यो क्वेसनलाई हामीले यति जति गऱ्यौँ नि, यति सोधेको हो, यो पछाडिको हटाइदिएर। तर त के छ? एक्सको ठाउँमा एम छ, वाइको ठाउँमा एन छ। हो, यति यो स्टेप नगरिकन हामीलाई कति गर्नु भन्यो? हो, यति स्टेप हो, यति है त। सोधेको क्वेसन त एउटै हो नि। एक्स प्लस why छ, त्यहाँ एम प्लस एन छ, एक्स माइनस why छ, एम माइनस एन छ। ल, त्यसो भएपछि अब कहिले गरौँ होइन, गरेरै पछि थाहा हुन्छ। ल, अब यसले पहिल्यैको एम प्लस एन त पहिल्यै छ एउटा, अब अर्को पनि गयो, एम प्लस एन हुन पर्यो, माइनसको माइनस, एउटा एम माइनस एन पहिल्यै छ, पछिको पनि गयो, एम माइनस एन हुन पर्यो। अब यो अहिले भर्खर के भनेको थिएँ? एम प्लस एनको स्क्वायर लेखौँ, यसलाई एम माइनस एनको स्क्वायर लेखौँ। तलपट्टि के भयो? एम प्लस एन भनेपछि त m square minus n square। अब के गर्ने त? यसको फर्मुला के हो? M square plus two mn plus n square। अब माइनस हुने बित्तिकै ब्राकेट भनेको m square minus two mn plus n square। ठिक छ। तलपट्टिको त के हुन्छ? M square minus n square। अब के हुन्छ त? M square plus two mn plus n square minus, अब माइनसले खोल्दाखेरि के हुन्छ? एम स्क्वायर माइनसको प्लस हुन पर्यो, त्यो प्लसको माइनस हुनु पर्यो, upon m square minus n square। अब कुन कुन काटिन्छ? यो माइनसमा छ, यो प्लसमा छ, यो प्लसमा छ, यो माइनसमा छ। टू टू जा, या sorry, two plus two four mn upon m square minus n square। ल, कति सजिलो होइन? 2 मार्क्स क्वेसन च्याप्प आइसक्छ। र अब यसै गरी अर्को क्वेसनमा जाउँ। ल, अब यो फेरि सुदूरपश्चिममा सोधेको है, सुदूरपश्चिममा क्वेसन नम्बर 10मै सोधेको हो यो। यो फेरि सुदूरपश्चिम है, सुदूरपश्चिममा सोधेको क्वेसन। यसमा अलिकति फरक दिएको छ। One upon a plus two b plus two a upon a square minus four b square, यो क्वेसन दिएको छ है। यो क्वेसनलाई के गर्ने? पहिला सुरुमा हामीले सुरुमा कमन खोज्ने, कमन छैन। कमन छैन भने केमा जाने? फर्मुलामा जाने। फर्मुलामा जान्छ, जान्छ, अभियसली जान्छ। A plus two b plus two a, यो भनेको त ए स्क्वायर फोर भनेको कति हो? टु बीको होल स्क्वायर। कसरी? टूको स्क्वायर गर्दा फोर, बीको स्क्वायर गर्दा बी स्क्वायर भनेपछि त यो यसलाई यही लेख्न पाइयो। Is equals to one upon a plus two b plus two a upon, अब यो भनेको के हो? ए स्क्वायर माइनस बी स्क्वायरको भयो, a plus two b a minus two b formula भयो। अब यसपछि यी दुइटाबाट एलसिएम लिगौँ। एलसिएम लिँदा के हुन्छ है त?
एउटा A plus B, A plus B दुईवटा एउटा लिगम भयो, अनि एउटा बाँकी के रह्यो? ए माइनस टू बी। यसमा ए प्लस टू बी छ, नभएको कुन हो? A minus two B। A minus two बीले multiply गर्नु पर्यो। यसमा त दुइटै छ, जस्ताको तस्तै हुन्छ है त। अब हेरौँ है त, ए भएको कुन छ? एउटा ए छ, यो टु ए छ। टु एमा ए जोड्दा कति भयो? थ्री ए। यो माइनस टु बी त माइनस टु बी एक्लै छ। तलपट्टिको के हुन्छ? यो भन्नु नै के हो? यो भनेको A square minus four B square हो। ल, सकिसक्यो। हेर्नु त, कति हेर्दा क्वेसन कस्तो अप्ठ्यारो थियो, तर कति सजिलो सकिसक्यो। हो, यस्तै क्वेसनहरू पनि आउँछ, त्यही भएर ल मैले यसको क्वेसन नम्बर 10को दुईवटा क्वेसन आउँछ है। एउटा चाहिँ ए नम्बर भनेर बीजीय भिन्न दिन्छ, बी नम्बर भनेर घाताङ्कको दिन्छ। त्यही भएर मैले यो स्पेसल एलाई मात्रै अहिलेको बनाएँ। म अर्को बी नम्बरको फेरि अर्को भिडियो बनाएर हाल्छु है त। ल, यो च्याप्टर चाहिँ सजिलो अन्तर्गत पर्छ। त्यही भएर हजुरहरूले चाहिँ कुनै क्वेसन बुझ्नु भएन र जान्नु भएन वा कुनै क्वेसन यस्तो टाइपको आएन भने चाहिँ साँझ 8 बजे मेरो टिकटक लाइभमा आउनु होला। म हजुरहरूलाई welcome गर्नेछु र क्वेसनहरू नजाने क्वेसन म सिकाइदिनेछु है त। ल हस्, यसै गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।